बसोबासको ग्यारेन्टी गर।
यस विरोध खबरदारी कार्यक्रमका सभाध्यक्षज्यू र विभिन्न टोलबाट विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिम्दुङको हार्दिक अभिवादन। र आज हामी यहाँ किन भेला भएका छौँ भने सारा नेपाली जनताहरूलाई आज राज्यले तर्साएको छ। यो देशमा आज आतंक छ, डोजर आतंक छ र गरिबले पनि यो देशमा गरेर खान पाउनुपर्छ, गरिबको पनि यो देश हो भन्नका निम्ति हामी यहाँ आज आएका छौँ। र आज श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले यो डोजर आतंकको विरुद्धमा बोलिरहँदा, सुकुम्बासीको हक हितमा बोलिरहँदा केही दलालका माफियाहरूले सामाजिक सञ्जालमा के भन्ने गरेका छन् भने, लो अब बालेनको खुट्टा तान्न थालो, राष्ट्रिय स्वतन्त्र पार्टीको खुट्टा तान्न थालो, विरोध गर्न थालो भनेर भन्ने कामहरू गरिरहेको छ। बालेनको खुट्टा तानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको होइन। श्रम संस्कृति पार्टीले हर्क साम्पाङले गरिब दुखी पीडित निमुखाकोहरूको लागि बोलिरहेको, उसको लागि आवाज उठाइरहेका छन् भने केही व्यक्ति सीमित व्यक्तिहरू भने रमाइरहेका छन्। उठाइदिनु पर्छ यिनीहरूलाई, कसले यिनीहरूलाई सुकुम्बासी बन्न लगायो, गरिब कसले बन्न लगायो, उठाउनु पर्छ, यो हर्के ठिक छैन भन्ने आवाजहरू उठाइरहेका छन्। र हामीलाई सुकुम्बासी कसले बनायो, हामीलाई गरिब कसले बनायो भन्नुहोस् त? भगवानले हो? होइन। हामीले पहिले पटक पटक जिताएर पठाएका पार्टीका शीर्ष नेताहरूले हामीलाई गरिब बनायो, हामीलाई बेरोजगार बनायो, हामीलाई सुकुम्बासी बनायो। पटक पटक लाल पूर्जा दिन्छु भन्दै, धनी पूर्जा दिन्छु भन्दै हामीलाई ढाँटिरह्यो, झुक्काइरह्यो। हामीले पटक पटक संसद, मन्त्री, प्रधानमन्त्री बनायो, तर यिनीहरूले कहिल्यै दिएन भने यो राज्यले नै हामीलाई सुकुम्बासी बनायो। आज यही राज्यले हामीलाई उठाउने काम गरिरहेको छ। यसको विरुद्धमा हामी अब झुक्ने छैनौँ, यसको विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, बोलिरहन्छौँ र यो सरकारलाई खबरदारी गरिरहन्छौँ। हामी लड्छौँ, लड्छौँ, बोल्छौँ, बोल्छौँ, चाहे जेसुकै होस्, जतिसुकैले हामीलाई फटा बनोस्, काम नलाग्ने बनोस्, दुनियाँभरको सामाजिक सञ्जालमा विरोध गरिरहोस्, तर हामी गरिब दुखी पीडित निमुखा र बुढाबुढीको पक्षमा हामी बोलि नै रहन्छौँ। हामी माफियाको पक्षमा छैनौँ। र उठाउनुभन्दा पहिले, यदि राज्यले उठाउनुभन्दा पहिले के गर्नुपर्छ भने यो राज्यले पहिला व्यवस्थापन गर्नुपर्छ। जसोति पनि असली सुकुम्बासीहरू छ, भूमिहीनहरू छ, उनीहरूलाई के गर्नुपर्छ भने सबैभन्दा पहिले जग्गा जमिन दिएर, घर बनाइदिएर उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। हावामा आज आएर भोलि घर भत्काउन पाइँदैन। म के भन्छु भने अहिले दुई तिहाईको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईका सरकारका सभापतिले त्यो पार्टीले के भनेको थियो भने हामी सुकुम्बासीको एउटा पनि घर भत्काउँदैनौँ, यदि घर भत्क्यो भने, डोजर चल्यो भने सबैभन्दा पहिले मेरो छातीमाथि, म माथि डोजर चल्नुपर्छ भनेर भाषण गर्दै हिँड्ने फटाहरूले जब सरकारमा पुगिसकेपछि उल्टो काम गर्न थाल्यो, जनतालाई झन् यिनीहरूले उल्टो काम गरेर झन् आतङ्क मचाउन थाले भने यिनीहरू कति धेरै फटा र कति धेरै अपराधी रहेछन्।
अब यस्ताहरूलाई नेपाली जनताले चिन्ने कि नचिन्ने भन्नुहोस् त? अब चिन्नुपर्छ यस्ताहरूलाई। अब हामीले गाउँ गाउँ टोल टोलबाट खेद्नुपर्छ, किनभने हामी जनता यिनीहरूको दास र नोकर होइनौँ। हामी इमान्दार छौँ, सिधा सादा छौँ भनेर हामीलाई ढाँट्ने, हामीलाई झुकाउने भन्नुहोस् त, हामीलाई पाइँदैन। हामी सिधा सादा लाटालाटी छौँ भनेर हामीलाई ढाँट्न पाइँदैन, झुकाउन पाइँदैन। र अहिलेको सरकारलाई म के भन्छु भने राम्रो काम गर्दै जाऊ। श्रम संस्कृति पार्टीले सारा नेपाली जनताहरूले साथ दिनका लागि तयार छ, तर देश र जनताको हित विपरीत काम गर्छौँ भने हामी यसरी नै बोलिरहन्छौँ, हामी यसरी नै नारा जुलुस गरिरहन्छौँ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री राजेश चुम्लुङज्यूलाई। र यसरी नै हामीले मन्तव्य क्रम जोडिरहनेछौँ र विशेष गरी हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र विशेष गरी सुरक्षामा खटिनुहुने सुरक्षाकर्मी मित्रहरूलाई, प्रहरी प्रशासनबाट खटिनुहुने प्रहरी प्रशासनका मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। र यसरी नै मन्तव्यका क्रममा स्थानीयवासी श्री हेम लिम्बुज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक। आज यस सुकुम्बासी तथा अव्यवस्थित बसोबासको आन्दोलनका सभाध्यक्ष महोदय, साथै यस आन्दोलनमा सारिक हुनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, साथै यस स्टेजमा उपस्थित हुनुहुने पत्रकार मित्रहरू, साथै यस अव्यवस्थित सुकुम्बासी हटाउने जुन डोजर आतङ्कमा सारिक हुनुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म हेम लिम्बूको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल, जय माटो। आज हामी यहाँनिर भानु चोकमा किन उपस्थित भइरहेको छौँ भने नेपाल सरकारले गरिब निमुखा गरिब जनताको लागि दमन गरिरहेको छ। ती दमनको विरुद्धमा हामी उभिरहेको छौँ। हामी आज भूमिहीन होइनौँ। के हिजो हामी 2021 सालभन्दा अगाडि सबैसँग लाल पूर्जा त्यो कागजमा थिए त? त्योभन्दा अगाडि थिए। तर त्यस पछाडि हामी आज सरकारकै जुन कारणले गर्दाखेरि हामी एउटा भूमिहीन मात्र भएको हिजो यो देशको माटोमा हिजो हामीले जुन झाडी खोस्रेर बसेका हामी तपाईँ हाम्रा पुर्खाले पिता पुर्खाले खोस्रेर बसेका ठाउँमा आज हामीलाई चाहिँ भूमिहीन भन्ने, आज हामीलाई चाहिँ यहाँका सुकुम्बासी हो भन्ने आजको यो सरकारको के नियत हो? हिजो हाम्रो भोट ती सरकारलाई प्रधानमन्त्री हुनको लागि, सांसद हुनको लागि चाहिँ वैधानिक भयो, तर आज हामी यो बसेको माटो अवैधानिक भयो। हो कि होइन? आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो माटो अवैधानिक भएको हो भने हिजो हामीले दिएको भोट पनि अवैधानिक हो। त्यो अवैधानिक भोटबाट कसरी तपाईँ सांसद हुनुभयो, कसरी तपाईँ प्रधानमन्त्री हुनुभयो? यही जनता, यही सुकुम्बासीका जनता, यही अव्यवस्थित बसोबासका जनताहरूले भोट दिएको मतबाट तपाईँ सांसद हुनुभएको त्यो चाहिँ वैधानिक भयो भने आज यहाँ बसोबास भएका यो माटो चाहिँ कसरी अवैधानिक भयो? यो प्रश्न म गर्न चाहन्छु सरकारलाई। त्यो मात्रै नभएर यहाँ दुई तिहाई नजिक पुग्ने सरकारहरूका केही नेताहरूको मैले चुनावभन्दा अगाडि देखेको थिएँ। बालेन सरकार, बालेन प्रधानमन्त्री हुँदाखेरि डोजर चल्छ भन्ने तपाईँहरूले शङ्का नगर्नुहोस्। डोजरको अगाडि छाती थाप्छु म भन्ने, डोजरको टायर मुनि म बस्छु भन्ने, सुकुम्बासीको नेता मै हो भन्ने, आज सुकुम्बस्तीमा बस्तीमा डोजर चल्दाखेरि ती नेताहरू कुन झोलामा लुकेका बसेका थिए? आदरणीय आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा आज मिडिया मार्फत म नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु। त्यो मात्रै नभएर आज हामीले देखिरहेका छौँ होल्डिङ सेन्टरमा विभिन्न बालबालिकाको बिजोग, वृद्ध आमा बुवा तथा सुत्केरी महिलाहरूको बिजोग। के यो बिजोग गर्नको लागि यो सरकार चुनिएको हो त? यी सरकारले आह्वान गरेको थियो 100 दिनभित्र जनताले महसुस गर्ने गरी चाहिँ हामीले नीति ल्याउँछौँ भनेको थियो। 45 दिन नपुग्ने गरी जनताले चाहिँ आफ्नो बाँस घाँस सबै छोडेर चाहिँ कुम्लो खोटेर बोकेर भाग्नुपर्ने अवस्था आएको छ। यही हो महसुस गरेको हामीले। यसकारण जुन कुर्सीमा बसिरहनु भएको छ आज प्रधानमन्त्रीज्यू, त्यो कुर्सी यही जनताले तपाईँलाई पुर्याएको हो। त्यो कुर्सी सधैँभरिको लागि होइन। त्यो कुर्सी सायद मलाई लाग्छ तपाईँको कुर्सी 6 महिना पनि टिक्ला जस्तो छैन। याद गर्नुहोस्, आज यो जनताले शान्तिपूर्वक आन्दोलन गरिरहँदाखेरि तपाईँको डोजर पछाडि सार्नु भएन भने, सुकुम्बासी बस्तीबाट तपाईँ पछि हट्नु भएन भने तपाईँको डोजरले तपाईँलाई हामीले खन्नको लागि, तपाईँलाई नै त्यो डोजरले तपाईँलाई भत्काउनको लागि हामी पछि पर्ने पनि छैनौँ। सबैभन्दा पहिले हामीले घाँस बाँस र बाँस हो। आज हाम्रो घाँस बाँस बाँसै छैन भने हाम्रो जिन्दगी के को लागि? हामी बाँचेर एक दिन मर्नुपर्छ, तर हाम्रो बासै छैन भने हामी मृत्युसँग डराउनेवाला छैनौँ। यदि घाइते भएको बाघ बस्तीमा छिर्यो भने नि के कस्तो हुन्छ भने तपाईँलाई पनि थाहा होला। यो कुरा तपाईँले आजको सरकारले याद गरेर राख्नुहोस्। यो आज भानुचोकको योबाट तपाईँलाई आह्वान गर्न चाहन्छु, तुरुन्त तपाईँको जुन डोजर आतङ्कलाई तुरुन्त बन्द गर्नुहोस् भन्दै म यो दुई शब्द धेरै समय नभएको कारणले यही म मेरो भनेर अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ। हस्त धन्यवाद। यस समय दिनुभएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। सेवारो नमस्ते।
र यसरी नै मन्तव्यकै क्रममा स्थानीयवासी श्री कल्याण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदायहरू उपस्थिति हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद। यसै गरी सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारलाई हामीले खुल्ला चुनौती दिन चाहन्छौँ कि दुई तिहाईको सरकार बनाउनलाई जनता मार्नलाई बालेनलाई जिताएको होइन। हामीले बस्ती उठाउनलाई बनाएको जनता होइन, जनतालाई सुरक्षा गर्छ भनेर राखेको बालेनलाई हो। त्यसलाई पनि हामीले दिएका थियौँ। त्यो 2007 सालभन्दा अगाडि त्यसलाई पनि लाल पूर्जा दिने यही सरकार हो, यही सरकारले दिएको लाल पूर्जा हो। त्यसलाई पनि हामीले सुकुम्बासी बनाएर राख्न सक्छौँ। हामीले जनताले चाह्यो भने 7 दिनभित्रमा घिसाएर बाटोमा ल्याउँछौँ। हामीले राजा फेल्यो 19 दिन लगाएर यस्तै गरी बालेन सरकारलाई पनि हामी फेल्न तयार छौँ। सबै जनता 77 जिल्लाका जनता जागे भने यसलाई 7 दिन पनि बाँच्न पाउँदैन। त्यसलाई हामीले त्यसै गरी निकाल्छौँ। यो भोट दिएर त्यसलाई सुकुम्बासी हटाउनलाई दिएको भोट होइन। त्यसको श्रीमती जन बच्चा पाउँदाखेरि चाहिँ राजदरबार जलाउँछु भने, सिंहदरबार जलाउँछु भनौँ भने हाम्रो पनि बस्ती उठाउँछ भने त्यसलाई पनि जलाउँछौँ भन्ने हामी खुल्ला चुनौती दिन चाहन्छौँ। त्यसै गरी यो बस्तीलाई कसैले पनि कहीँबाट दमन गर्न पाउँदैन सरकार। यति कुरा बुझ। रवि लामिछानेले डोजर छाती थाप्छु भनेर हिँड्थ्यो, अहिले सुकुम्बासी जस्तो भएर लुकेर बसेको छ। तँलाई आजभन्दा भोलि पनि तँलाई बाटोमा र यसै गरी निकालेर राख्न हामीले जनताले चाहन सक्छौँ। यति सकेन भने जनताले हेर, तँलाई 3 करोड जनता मध्येमा सबै यो राज्यभरिको जमिन भनेको सबै सुकुम्बासी नै थियो। सुकुम्बासी नै सबै यही सरकारले दिएको लाल पूर्जामा बनाएर करोडपति बनाएर दमन गर्न पाइँदैन। यसै गरी जनता जागेपछि राज्यलाई बनाएर दुई तिहाईको सरकार बनाएर पठाएको मन्त्री भएर देशलाई जनताको हित र हकमा काम गर्छ भनेर पठाएको हो, बस्ती उठाएर जनता मार्छ भनेर पठाएको होइन। ती मरेका शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै यी मरेकोलाई मध्येमा त्यसले जेलमा बसेर सडिनुपर्छ।
जनता मार्नलाई चाहिँ अरूले जनतालाई केही गर्यो भने त्यो जेल हाल्ने, त्यसले जनता मार्ने चाहिँ त्यसलाई जेल हाल्नु पर्दैन। सबैजना भएर छोरा भएर जनता जाग्नुपर्छ। 77 जेलबाट जाग्यो भने, जनता जाग्यो भने 6 महिनामा सरकार तुइन्छ। त्यस्तो सरकार तुइनलाई केही बेर लाग्दैन। यति कुरा विचार गर्दा हुन्छ। राज्यसँग जनताभन्दा ठुलो म्यान्डेट पाएर गएको राज्य बालेन सरकार होइन। त्यसलाई हामीले बालेन सरकार बनाएर राज्यमा दमन गर्नलाई पठाएको होइन। यो राज्यलाई दमन गर्छ भने जनताले जहाँ भन्छन् ती निकालेर त्यसलाई पनि सुकुम्बासी बनाउन तयार छन् कि छैनौ? सम्पूर्ण जनता बसेर त्यसलाई पनि राज्यले दिएको करोडौँको त्यसको 290 तोला सुन त्यसलाई कसले दिएको? त्यसले केबाट कमायो त? त्यसलाई यही जनताले दिएको, यही सरकारले दिएको, राज्यले दिएको माटोबाट कमाएको होइन? त्यसको सरकार त्यसलाई भएको छानबिन गरेर त्यसका जग्गामा सबै सुकुम्बासीले घर बनाएर बस्न पाउने अधिकार छ कि छैन? त्यसलाई पनि दिएको यही सरकारले दिएको, राज्य सरकारले दिएको धनी पूर्जा हो नि। यी जति छन् जति व्यवस्थित भएर बसेकालाई धनी पूर्जा दिएर सम्पूर्णलाई मिलाएर राखेन भने 6 महिनामा नपुगिकन त्यसलाई बाटोमा घिसार्नुपर्छ। जनता सबै मिलेर एकजोट हुनुपर्छ। यसो गरी जनता जाग्यो भने केही पनि लाग्दैन। राज्यलाई दुई तिहाईको सरकार बनाएर दिएको भोट होइन, त्यसलाई दिएको भोट झापा, सुनसरी, मोरङ, सिरा, सप्तरीबाट सबै फिर्ता लिएर त्यसलाई भोट मतदाताले दिएको भोट फिर्ता लिनुपर्छ र त्यसलाई बाटोमा निकालेर यो सुकुम्बासी हुन्छ भने त्यसलाई 24 घन्टा त्यसका परिवारलाई तातो घाममा राखेर हेरौँ त कतिको सहन सक्दो रहेछ। यदि सकेन भने त्यति नै हो, तिनै जनता हुन्, तिनै जनताका छोराछोरी हुन्। बाटोमा कसैले त्यो 12 वर्ष विदेश गएर कमाएर खोला दिनमा घर बनाएर बसेका हुन्छन् नि, तिनीहरूले भएको मेरो घर हो भनेर बनाएर पो बसेका छन् त, त्यसलाई ल्याएर डोजर ल्याएर चलाउनलाई बनाएर राखिदिएको हो। त्यति होइन भने यो सरकारलाई सुझाव हो, यो जनताको सुझाव हो, यो सुझाव सहज भएर जाओस्। यदि सकेन भने जनताले चाह्यो भने हेरिराख्नुहोस्, 77वटा जिल्लाबाट बस्दाखेरि 77वटा जिल्लामा नेपाल अधिराज्यभरिका जनताले सबैले यही सुकुम्बासी नै थियो पहिले, सबैले लाल पूर्जा दिएर यही सरकारले दिएको हो, यही सरकारले यसो गर्छ भने त्यसको पनि सरकारमै ल्याएर त्यसको जमिन पनि सुकुम्बासी नै बनाउन चाहन्छन् जनताले। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि भोलिको दिनमा उपस्थित हुने बाचा गर्दै हस्त धन्यवाद।
सामाजिक अभियन्ता राखी नेवाहाङ।
धन्यवाद सञ्चालकज्यू, श्रम संस्कृति पार्टीका नगर कमिटी सचिव प्रेम श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद। विशेष गरेर हामीले यो 11 दिन, आजसँग 11 दिन भयो, हामीले टोल टोलमा गएर यो सुकुम्बासीलाई समस्या जुन खालको सरकारले ल्याइराखेको छ त्यसको विरुद्धमा हामीले आवाज उठाइराखेको जम्मा आज 11 दिन भयो र आज चाहिँ सम्पूर्ण टोलबाट उपस्थिति हुनुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हामीलाई यो देश गरिबको मात्रै, यो देश धनीको मात्रै होइन, यो देश गरिबको पनि हो। यहाँ जसरी धनी बाँच्न पाउनुपर्छ, जसरी धनी बाँच्ने अधिकार छ, त्यसरी नै गरिब बाँच्ने अधिकार छ। यहाँ चाहिँ के धनीले चाहिँ सुन खाएर मात्रै बाँचेको हुन्छ? त्यही गरिबहरूले उत्पादन गरेको अन्न खाएर बाँचेको हुन्छ। र जुन किसिमको बालेन सरकारले अतिवादी निरङ्कुशतावाद लादेर हामीलाई बस्ती बस्तीबाट उठाउने काम गरिराखेको छ, आज त्यही बस्तीबाट त्यही गरिबहरूको भोटले जितेर आज चाहिँ संसद उहाँ चाहिँ प्रधानमन्त्री बनेको छ, हो कि होइन? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले यो बालेनको डोजर किन रोकियो थाहा छ? उसको 7-8 जना राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीका सांसदहरूको घर सुकुम्बासी बस्तीमा भएपछि बालेनको डोजर रोकियो। र बालेनको डोजर किन रोकियो भनेदेखि
आफूलाई त कानुन नलाग्ने रहेछ नि त। कानुन त यहाँ त धनीलाई नलाग्ने रहेछ, यहाँ त आफ्नोलाई नलाग्ने रहेछ, कानुन त यहाँ गरिबलाई लाग्ने रहेछ नि त। सधैँ के गरिब चाहिँ मर्नुपर्ने हो? सधैँ गरिब चाहिँ जहिले पनि रोडमा हुनुपर्ने हो? यो देश के धनीको मात्रै हो? यसैले गर्दाखेरि हामीलाई बस्तीमा गएर यहाँनिर जुन किसिमको आतंक मचाइराखेको छ, यसको लागि संसार यो देशको सम्पूर्ण सुकुम्बासीहरूले हामीले खबरदारी गरिराखेका छौँ। र यदि हाम्रो खबरदारीलाई व्यवस्था गर्ने दुस्साहस गर्यो भने बालेन सरकारले नराम्रो तरिकाले मूल्य चुकाउनु पर्नेछ। श्रीलङ्काका राष्ट्रपतिलाई निकालेर फाल्ने को हो? जनता हो। यसैले गर्दाखेरि यो बालेन सरकार हाम्रो निम्ति केही पनि होइन। हामीले चाह्यो भने 2 दिनमा निकालेर हामी फाल्न सक्छौँ, तर हामी आफै पनि बालेन सरकारलाई खबरदारी गरिराखेका छौँ। सुध्रिनुहोस्, हामीलाई बस्ने अधिकार दिनुहोस्। यो हामीले जन्मसिद्ध पाएको अधिकार हो। लखेट्ने तपाईँको कुनै पनि अधिकार छैन। तपाईँलाई हामीले बनाएर पठाएको नेता हो। तपाईँले हामीलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। किनभने तपाईँको राष्ट्रपति, सरी, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सुकुम्बासी बस्तीमा गएर डोजर, सुकुम्बासी बस्तीमा गएर भोट माग्दाखेरि के भन्नुभएको थियो भने, सबभन्दा पहिला सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भन्नुभएको थियो। तर त्यो सुकुम्बासी बस्तीमा डोजर चलिसक्यो। आज तपाईँकै महान प्रधानमन्त्री बालेन्द्र शाहले डोजर चलायो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी, तपाईँ चाहिँ कुन दुलोमा लुकेर बस्नु भएको थियो? खोइ छाती थाप्न जानुभएको त्यहाँ? तपाईँको छाती खोइ थापेको? तपाईँ कुन दुलोमा लुक्नु भएको थियो? यो तपाईँले सुन्नु भएको छ कि छैन? बालेन सरकारलाई म फेरि के भन्न चाहन्छु भने, तपाईँको चस्मा खोलेर, कालो चस्मा खोलेर तपाईँले सबै जनताहरूलाई हेर्नुहोस्। तपाईँको कालो चस्माले गरिब जनताहरूलाई तपाईँले मान्छे देख्नुहुन्न रहेछ। कहाँ तपाईँको कालो चस्माले जस्तो तपाईँको मन कालो छ, जनताहरूलाई पनि गरिबहरूलाई पनि तपाईँले त्यस्तै कालो देख्नुहुने रहेछ। र तपाईँको घरमा सुन छ भन्दैमा तपाईँले जस्तो सोच्नुहुन्छ जनताहरू त्यस्तो खालको हामी चाहँदैनौँ। तपाईँ जस्तो निरङ्कुश वादी, तपाईँ जस्तो निरङ्कुश बाघ लाद्ने, तपाईँ जस्तो प्रधानमन्त्री हामी जनताहरूलाई स्वीकार्य छैन, कसैलाई पनि छैन। गरिब जनताहरू भनेको हामी स्वाभिमानमा बाँच्छौँ, तर तपाईँ जस्तो हेपा प्रवृत्तिको प्रधानमन्त्री हामीलाई चाहिँदैन। यहाँ भन्न चाहन्छु, चाहिँदैन हामीलाई। तपाईँको डोजर, तपाईँसँग चाहिँ डोजर छ, डोजरको पावर छ भने सिमानामा तपाईँ जानुहोस्। आज सिमाना मिचेर नेपालको भूभाग लिपुलेख हुँदै कैलाश मानसरोवरको बाटो खोलिसकेको छ इन्डिया सरकारले। तपाईँले देख्नु भएको छ कि छैन? दार्चुलामा पुल लगाउने कामहरू गर्नुहोस्। सिमानासँग तपाईँले भारतसँग सहमति गर्न सक्नुहुन्छ हुँदैन? भारतसँग चाहिँ भारतले लगेका हाम्रो भूभागहरूलाई तपाईँले फिर्ता गर्नुहोस्, तपाईँको डोजर त्यता लानुहोस्। तर तपाईँले त ठुलो आन्दोलन गर्नुभएको जस्तो पुलिसहरू लगाएर, सशस्त्रहरू लगाएर, आर्मीहरू लगाएर सुकुम्बासा बस्तीहरू भत्काउनु भयो। तपाईँले के साबित गर्न खोजेको? तपाईँसँग त्यति ठुलो पावर छ भने तपाईँ इन्डियाले थिचेका हाम्रो भूभागहरू फिर्ता गर्नुहोस्। तपाईँलाई यो हार्दिक अनुरोध छ। र तपाईँसँग देश बनाउने भिजन छैन भने हाम्रो श्रम संस्कृति पार्टीसँग तपाईँले भिजन सिक्नुहोस्। हाम्रो श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङज्यूले जहिले तपाईँलाई रिक्वेस्ट गरिराख्नु भएको छ, ए बालेनज्यू, तपाईँलाई देश बनाउने, देशको विकास गर्ने भिजन छैन भने मसँग सिक्नुहोस्। आउनुहोस्, हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यूसँग तपाईँले भिजन सिक्नुहोस्। र तपाईँ एकपटक गरिबको घरमा आउनुहोस्, गरिबको घरमा बसेर तपाईँले गरिबसँग बसेर तपाईँले गरिबको खाना खानुहोस्। तपाईँले सक्नुहुन्छ। अघि नै एकजना वक्ताले भनिसक्नु भएको छ, तपाईँले चाहिँ यो टन्टलापुर घाममा तपाईँ बस्न सक्नुहुन्छ एक घन्टा? तपाईँ सक्नुहुन्न। किनभने तपाईँ जस्तो महान धनी मान्छेहरूलाई यहाँनिर हामीले प्रशस्त देखेको छौँ र तपाईँको जस्तो पावर पनि धनीको पावर गरिबहरूसँग कहिले पनि त्यो टिक्दैन। हामीले यो देश बनाउने तपाईँहरूलाई त्यो ठाउँमा कुर्सीमा हामीले पुर्यायौँ, तर जुन किसिमको निरङ्कुश बात तपाईँले लाद्नुभयो यो हामीले स्वीकार्य छैन। हामी अझै पनि खबरदारी गरिराखेका छौँ। तपाईँको त्यो 7-8 जना सांसदको घर कहिले भत्काउने बालेन सरकार, कहिले भत्काउने? किन देख्दैन तपाईँको कानुनको आँखाले? किन देख्दैन तपाईँको कालो चस्मा?
त्यो घर कहिले भत्काउने, कहिले भत्काउने? यदि त्यो घर तपाईँले भत्काउनु भएन भने जुन अव्यवस्थित ठाउँमा नक्सा पास पनि छैन, सुकुम्बासी बस्तीमा छ तपाईँको सांसदको घर, त्यो घर तपाईँले भत्काउनुहुन्न भने हामी जनतालाई त्यो जिम्मा दिनुहोस्, हामी त्यो घर भत्काउँछौँ, हामी तयार छौँ त्यो घर भत्काउन। अहिले म यहाँदेखि तपाईँलाई खबरदारी गर्न चाहन्छु र यति भन्दा बिदा हुन चाहे। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू यति धेरै घाममा आउनुभएको छ आफ्नो अधिकारको लागि। आफ्नो अधिकारको लागि हामी सबैजना आफै लड्नुपर्छ भन्न चाहन्छु। कसैले पनि हामीलाई अधिकार दिँदैन, अधिकारको लागि मागेर पाइँदैन भने त हामी सबैजना लडेर खोज्नुपर्छ अधिकार भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद समाजसेवी सामाजिक अभियन्ता श्री राखी नेवाङज्यूलाई। र यसरी नै मन्तव्यको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री ज्ञान चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो प्रेमजीलाई। र आज हामी एउटा राम्रै काममा धेरैजना जुट्दाखेरि मलाई खुसी लागेको छ। तर अलिकति काठमाडौँमा धेरै तत्कालीन सरकारले विकृति गरेकोले गर्दाखेरि हामी श्रम संस्कृति पार्टी लगायत सारा मन भएका नेपाली जनताहरू हामी दुखी छौँ। त्यसो भएर नै आज हामी भानुचोकको 50 डिग्री झन्डै जस्तो लागेको छ आज हामीलाई, त्यो घाममा हामी एकजुट भएका छौँ। र 46 सालमा म सानै हुँदाखेरि एउटा गीत, सायद बालेनजी त जन्मिनु पनि भएको थिएन कि, रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली निसाबै हरायो। यो गीतले अझैसम्म तपाईँको न्याय पाएन। अझैसम्म नयाँ सरकारले पनि तपाईँ चाहिँ यो गीतलाई न्याय दिन सकेन। त्यसो हुनाले तत्कालीन सरकारलाई म के भन्न चाहन्छु भनेदेखि जनताभन्दा माथि कुनै पनि सरकार, कुनै पनि मन्त्री छैन। जनताभन्दा ठुलो तपाईँको चाहिँ नि कुनै पनि सरकार हुँदैन। किनभने हिजो राजा हटाउने देश हाम्रै हो। राजालाई हामीले सिर्फ एउटा राजाले तपाईँ चाहिँ देश चलाइरहेको राजालाई हटाएर तपाईँ चाहिँ गणतन्त्र ल्याउने पनि यही देश हो। त्यसो हुनाले आज तत्कालीन नयाँ सरकार दुई तिहाईले तपाईँ चाहिँ आफ्नो सरकार चलाइराख्नु भएको छ। जुन पावर चलाइराख्नु भएको छ त्यो पावर क्षणिकको लागि मात्रै हो। तपाईँ पनि भोलि साधारण म जस्तो जनता हुनु पुग्नुहुनेछ। त्यसो हुनाले आजै तपाईँले आफ्नो दिमाग पुऱ्याएर चाहिँ जनतालाई कसरी चलाउनु पर्ने त्यो तपाईँले चाहिँ आफ्नो दिमागले चाहिँ जसरी जनतालाई अहिले तपाईँको चाहिँ नि घरबिन बनाउनु भएको छ, आज त्यो परिवारलाई के बितिरहेको होला 30 सेकेन्ड मात्रै तपाईँ त्यो ठाउँ बसेर हेर्नुहोस्। वृद्ध आमामा, वृद्ध तपाईँ चाहिँ नि आमा बुवा बाजे बोजू नानीहरू अथवा गर्भवती महिलाहरूको अवस्था के भइरहेको होला यो गरममा अथवा यो पानी झरीमा के भइरहेको होला। र हिजोको दिनमा सुकुम्बासी कसले बनाएको हो? हिजोको सरकारले नै हो। भुटानी शरणार्थी कसले बनाए? भुटानमा पुग्ने बाध्यता कसले बनाए? हिजोको दिनमा तपाईँको चाहिँ आफ्नो पहाडी लोकभेगमा शिक्षा स्वास्थ्य गाडी पुऱ्याइदिएको भए कि भुटानमा पुगिँदैन थियो, आज शरणार्थी भइँदैन थियो। तपाईँहरूकै कारणले गर्दाखेरि आज हामी शरणार्थी भएका छौँ। शरणार्थी हुँदै गर्दाखेरि आज व्यवस्थितपन पनि तपाईँहरूले नै गर्नुभएको छैन। हिजोको सरकारले तपाईँ चाहिँ शरणार्थीहरू थिए अथवा जुन ठाउँमा यतिखेर तपाईँहरूले डोजर चलाइराख्नु छ, किन तपाईँहरूले व्यवस्थापन गर्नु भएन? तपाईँहरूकै कारणले हो। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि जनतामा पनि हामीमा चेतना आउनुपर्छ। हिजोको तपाईँ चाहिँ जतिखेर जेनजी आन्दोलनमा विषम परिस्थितिमा हामी पछिताउनु किन पर्यो? हाम्रै कारणले। हामीले सरकार कसलाई चुन्यौँ? जेनजीहरूले कसलाई चुन्यौँ? एउटा वृद्ध आमालाई चुन्यौँ। वृद्ध आमालाई चुन्दै गर्दाखेरि हामी पछिताउनु पर्यो। फेरि भन्नु पर्यो कि हाम्रो संसदीय पार्टीको अध्यक्षलाई हर्क दाइ हामीलाई बचाउनुहोस्, हामीलाई त आज दमन हुँदैछ, हामीलाई जेल खोज्दैछ, पछिताउनु पर्यो। त्यसपछि हामी चुनावी माहौलमा हर कुना कुना गइयो। फेरि पनि तपाईँ चाहिँ यो पछिताहरू चाहिँ नहोस् है। तपाईँहरूले सही नेतृत्व, हामी संसदीलाई नै तपाईँहरूले जिताउनुपर्छ भन्ने छैन, तर सही नेतृत्व भएको, सही विधान भएको मान्छेलाई चाहिँ जिताउनुहोस् है भनेर हामीले पटक पटक तपाईँ चाहिँ हामी नेपाली म भनौँ न एउटा चेतना भएको जनतालाई हामीले पटक पटक तपाईँ चाहिँ उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। फेरि पनि तपाईँ चाहिँ अब पार्टीलाई विरोध गरे होइन, तर गरेकै छ काम, त्यसो भनेपछि नाम लिनुपर्छ। घन्टीलाई फेरि तपाईँ चाहिँ सारा भोट खनाए, आज तपाईँ फेरि हामी पछिताउनु पर्यो। भनेपछि हामीले कहिलेसम्म पछिताउने? नेपाली जनता पछिताउँदा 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 हाम्रो जिन्दगी जान्छ, तर हामीलाई विकास अनि हामीलाई न्याय सुशासन पाइँदैन। त्यसो हुनाले तपाईँ जाने अहिलेको तत्कालीन सरकारलाई म के भन्न चाहन्छु भनेदेखि धरानको हितको लागि मात्रै होइन, तपाईँको चाहिँ सारा नेपालको हितको लागि, तपाईँ विकासको लागि डोजर लिएर आउनुहुन्छ भनेदेखि यो सारा जनताले हामी तपाईँ चाहिँ साथ दिन्छौँ, ज्यान दिन्छौँ। तर धरानको तपाईँको चाहिँ सुकुम्बासीलाई हटाउनको लागि तपाईँको डोजर ल्याउनुहुन्छ भनेदेखि यो ज्यान मात्रै नभएर यो सारा जनताले तपाईँको चाहिँ ज्यान बलिदान दिन्छ। डोजर त तपाईँ चाहिँ 3 कुनादेखि नभएर तपाईँ चाहिँ हर कुना कुनाको तपाईँ चाहिँ गल्लीबाट जहाँदेखि डोजर छिर्छ त्यो डोजर छिर्न पाउँदैन धरानमा चाहिँ। हामी सारा नेपाली छौँ, सारा धरान जनता छौँ। यदि त्यो ठाउँमा हाम्रो ज्यान बलिदान किन नजाओस्, इतिहास रहन्छ। एक दिन मर्ने हो, दुई दिनको पाहुना हो। सारा तपाईँ चाहिँ सुकुम्बासी नभएर धनी तपाईँ चाहिँ 4 तले 5 तले बिल्डिङका हाम्रा जति पनि नेपाली दाजुभाइहरू किन नहोस्, सबै एउटै हो। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि अहिले यहाँ हिँडिरहेको साथीहरूले भन्नु होला काम छैन, कतिले भनिराख्नु होला मनमा, नभन्नु होला त आफ्नो ठाउँमा छ, तर काम छैन, भेला भयो, के अरे विरोध गर्यो भनेर भनिराख्नु भएको छ। तर तपाईँ हामी एकजुट हुनुपर्छ राम्रो कामको लागि, देश विकासको लागि र राम्रो कामको लागि। यो राम्रो कामको लागि हो, किनकि आज धरानको सुकुम्बासी मात्रै नभएर सारा नेपाली नेपालभरिको सुकुम्बासीहरूको तपाईँ चाहिँ व्यवस्थापन हुनुपर्छ। पहिला व्यवस्थापन गर्नु पर्यो र त्यो ठाउँमा बस्ने बाध्यता कसले बनायो त भन्दाखेरि यही सरकारले हो। हिजो जग्गा किन छोडे? त्यो बेला नै तपाईँ चाहिँ बस्नु नदिनु पर्ने थियो नि त। त्यतिखेर सरकार थिएन, थिएनै सरकार होइन र। र आज तपाईँ चाहिँ खाइ नखाइकन बिचराहरू बिल्डिङ बना, त्यही सुकुम्बासीको तपाईँ चाहिँ लेबर चाहियो होइन, रोड बना, त्यही सुकुम्बासीको लेबर चाहियो। तर आज तपाईँ चाहिँ देश विकास भइसकेपछि त तपाईँ चाहिँ आज त्यो ठाउँमा पुग्दै गर्दा चाहिँ पुरा सुकुम्बासीलाई चाहिँ तपाईँ चाहिँ डोजर लाउने, त्यो घरमा तपाईँ चाहिँ खाइ नखाइकन तपाईँ चाहिँ लेबर गरेर कमाएको तपाईँको चाहिँ एउटा सियो पनि तपाईँको आज डोजर लाएर तपाईँको पुरै विनाश बनाइदिनु भएको छ। भनेपछि उहाँलाई के बितेको होला? त्यो जुन सुकुम्बासी विहीन बनाएको परिवारको ठाउँमा 30 सेकेन्ड मात्रै बालेन सरकार बसेर हेर्नु होला, तपाईँलाई के बित्छ? हिजो तपाईँको चाहिँ नि आफ्नो परिवारमा चाहिँ पर्दाखेरि चाहिँ 2 सेकेन्ड मात्रै तपाईँ चाहिँ ढिलो हुँदाखेरि सिंहदरबार जलाउने, आज तपाईँको चाहिँ सारा नेपाली रुँदै गर्दाखेरि तपाईँको मन नरुने, दया भावना छैन। अहिले तपाईँको चाहिँ दुई तिहाई सरकारले तपाईँको चाहिँ जुन शासन चलाइरहन्छ त्यसको प्रतिपक्षमा बोल्ने फेरि हाम्रो पार्टीका जो केन्द्रीय अध्यक्ष अथवा हाम्रो पार्टीका अध्यक्ष जो हुनुहुन्छ पूर्व मेयर सधैँ हर्कराज साम्बाङज्यू, उहाँ मात्रै हुनुहुन्छ। अरू चाहिँ कहाँ हुनुहुन्छ त यतिखेर? सबै सारा पार्टी मिल्नु परेन। आज तपाईँको चाहिँ हामीले मात्रै नेतृत्व गरेको नि यो ठाउँमा, तपाईँहरू पनि यो ठाउँमा हुनुपर्ने हो। किनकि हिजो भोट माग्नु जाँदा त तपाईँको चाहिँ सुकुम्बासीमा तपाईँहरू हुनुहुन्थ्यो। र मैले धेरै बोलेँ होला, माफ गर्नु होला, किनभने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय माटो।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री एनके दर्नालज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एनके दर्नालज्यू, र यसरी नै मन्तव्यकै क्रममा।
धन्यवाद। यो तमाम आम भेलामा उपस्थित हुनुहुने महानुभावहरूलाई र विशेष यो समय दिनुहुने हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद। र हामीलाई नेपालमा अति नै दुःखको दिनहरू आएको छ है, र यहाँ दुःखको दिन सँगसँगै हामी आपद विपदमा हामी परेका छौँ। बालेन सरकारलाई हामीले चुपचाप घन्टी छाप भनेर मेची महाकालीबाट हामीले भोट दिएर होइन हामीले जितायौँ। तर हामीलाई यो सुकुम्बासी बनाउने यो सरकार हो, यही सरकारले सुकुम्बासी बनाएको हो। र आजभन्दा 40 वर्ष अगाडिदेखि 7-8वटा 9-10वटा चुनावमा यसले गरिब दुखी सुकुम्बासी जनतालाई साधन बनाएर यिनीहरू सत्तामा पुगे, यिनीहरू मन्त्री भए, प्रधानमन्त्री भए है। तर आज सुकुम्बासीका जनतालाई यो सरकारले कतिवटा कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री खोलेर कति आविष्कार गरेर विश्वका अगाडि आफूलाई महान नेपाली नेपालको संसद बनाएर देखाएर यसले यो सर्वसाधारण यी चाहिँ गरिब निमुखा जनतालाई कुन कुन फ्याक्ट्रीमा रोजगार दिइरहेछ र मासिक तलब एक घर एकजना एक घर चाहिँ उसले तलब दिइरहेछ। र यो सरकारले हामीलाई रणनीति गरेको छ, साम दाम दण्ड भेद चलाएको अहिले धेरै वर्ष अगाडिदेखि छ। र गरिब दुखी निमुखा जनताहरूलाई यिनीहरूले एउटा लेखाजोखा र नापजोख यिनीहरूले गरेको धेरै वर्ष धेरै पुस्ता अगाडिदेखि हो। र यिनीहरूको हिसाबमा यिनीहरूले यहाँ यिनीहरूका वेदैमा ब्रह्मा विष्णु वैश्य शूद्र भनेर लेख्ने यिनीहरू नै हुन्। र यिनीहरूले चाहिँ यो सुकुम्बासीमा 100मा 90% चाहिँ कुन वर्गको मान्छे छ, कुन वर्गको मान्छे छ भनेर नापजोख गरिकन यिनीहरूले आज हामीमाथि आपद विपद ल्याएको छ र हामीलाई यिनीहरूले मान्छे नमानेर आज यस्तो दुर्व्यवहार गरेको छ। नेपालको 80% जमिन कुन समुदायको हातमा छ तपाईँले लेखाजोखा हेर्न सक्नुहुन्छ। 20% जमिनमा कुन कुन समुदाय बसेको छ यिनीहरूलाई सम्पूर्णलाई थाहा छ यो सरकारलाई। र यो सरकार भनेको नस्लीय सरकार हो, यो सरकार भनेको बडभेदी सरकार हो। धरानमा दलितहरू 5,000 भन्दा माथि, 5 लाख भन्दा माथि दलितहरू छन्, जनजातिहरू छन् र मधेसीहरू छन्। यिनै जनता चाहिँ 100मा 90% भन्दा माथि चाहिँ सुकुम्बासी बनाएर राख्ने यिनीहरू हुन्। यिनीहरूले चाहिँ पछाडि बितेर गएका सरकारले स्थापित गरेको सुकुम्बासी हो। तिमीहरूलाई चुनाव जिते भने म धनी पूर्जा दिइहाल्छु, धनी पूर्जा दिइहाल्छु भन्दै यिनीहरूले 7-8 वटा 9वटा चुनाव जितेर गए, तर आजसम्म हामीलाई यिनीहरूले धनी पूर्जा नदिएर सुकुम्बासी बनाउने यही सरकारले हो। र हामीलाई भुलमा पारेर आज उठीबास लगाउन लागेको छ। छिमेकी देश भारतमा गरिब दुखीलाई, सर्वहारा निमुखालाई, दलितहरूलाई चाहिँ उसले रासन कार्ड दिएको छ, आधार कार्ड दिएर रासन कार्ड दिएको छ। नेपालबाट भारतमा गयो भने कुनै पनि नेपालीले आधार कार्ड बनाएको उसलाई रासन कार्ड दिएको छ। ऊ नाङ्गै भोकै राखेको छैन भारत सरकारले भने। आज नेपालमा चाहिँ विश्वका अगाडि हामीलाई उठीबास लगाएर हामीलाई गर्न खोजेको छ। र नेपालमा आज 5,000 5 लाख सेना भर्ती गर्नेवाला छ नेपाल सरकार, नस्लीय सरकारले। किनभने यो सेना पुलिस चाहिँ हामीलाई दबाबमा, सारा नेपालीलाई उसले मान्छे नमानेका मान्छेलाई चाहिँ यसले एउटा चक्रव्यूह सेना र यसले 18,000 चाहिँ एकदम शक्तिशाली सेना, यसले गोरिल्ला तालिम दिएका सेनाहरू राखेर हामीलाई ध्वस्त पारेर, हामीलाई निमित्तमा पारेर यहाँ नेपालबाट खेद्नलाई उसले यस्तो यो रणनीति अपनाएको छ।
श्रम संस्कृति पार्टीका केन्द्रीय नगर सदस्य प्रेम श्रेष्ठज्यूलाई, यस कोर सभाका हाम्रा अध्यक्ष महोदय, हाम्रा अध्यक्ष महोदय र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य साथीहरू, अन्य हाम्रा श्रमदाताहरू, अन्य पार्टीका साथीहरू र पत्रकार दाजुभाइ दिदीबहिनीहरू, म अशोक अविरल राई केन्द्रीय सदस्यको तर्फबाट जय माटो जय देश। आज यो मुलुक विकराल अवस्थामा गुज्रिएको छ, किनभने 2-3 दिन 5-7 दिन अगाडि हाम्रा एकजना साथीले मलाई खबर दिनुभयो, किनभने अनि धरानमा काठमाडौँमा सुकुम्बासीको डोजर चल्दैछ भन्दाखेरि यहाँ पनि हामीलाई निगरानी छ अरे, अनि यहाँ पुलिसहरू खटिएको छ अरे, अनि यो दुई तिहाईको सरकारले हामीलाई विचार गरिरहेको छ अरे। अनि मलाई लाज लाग्यो र मलाई हाँस उठ्यो, किनभने यो मुलुकको जनताको एउटा सार्वभौम सत्ताको लागि, जनताका हक अधिकारको लागि पटक पटक जेल परेको मान्छे म पनि हो। त्यसले गर्दा मलाई हास्यास्पद लाग्यो। आज दुई तिहाईको सरकार गणतन्त्र ल्याउँदै गर्दा उहाँ कुन्दोलोमा हुनुहुन्थ्यो। आज उहाँ यदि दुई तिहाईको सरकार हो भने, आज उहाँ यो देशको अभिभावक हो भनेदेखि आज उहाँले को जनता भोको नाङ्गो छ यो मुलुकमा, को जनताले आज शिक्षा पाएको छैन, कसको घर आज चुलो आज बलेको छैन, को आज अनपढ छ, को बेरोजगार छ भनेर बुझ्नुपर्छ कि पर्दैन? तर उहाँले के गरिराख्नु भएको छ यो मुलुकमा? उहाँले आज सहकारी ठगेर आज सारा खाँदै गर्दाखेरि आफै उहाँ सहकारीमा विवादित हुनुहुन्छ। आज नागरिकता काण्ड, आज यो मुलुकका ठुला नेताहरू तपाईँको वाइबाडी काण्ड, तपाईँको सहकारी काण्ड, बालुवाटार काण्डमा मुछिएको अवस्थामा उहाँ किन छानबिन गर्नुहुन्न? आज दुखी दिन दुखीको आज घरबार डोजर चलाएर यो मुलुकमा उहाँ किन अग्रसर हुनुभएको छ? कति दिन उहाँले चाहिँ यो मुलुकमा आज राज्य सत्तामा टिक्नुहुन्छ? उहाँ यो मुलुक उहाँ आज उत्तर कोरियाको किमजोङको पारामा हुनुहुन्छ कि आज उहाँ आज तपाईँको पाकिस्तानी शैली, तपाईँको सैनिक शासनको तपाईँको चाहिँ एउटा धङधङमा हुनुहुन्छ कि आज प्रजातान्त्रिक परिपाटीको चाहिँ शासन सत्तामा उहाँ दुई तिहाईको सरकार भएको हो? कुन दिन आज चाहिँ कुन कुरा गरेर आज जनताको चाहिँ तपाईँको कुराहरू गरेर, जनताको भलाइको कुराहरू गरेर आज यो सत्तामा पुग्नु भएको हो? आज उहाँलाई यो प्रश्न गर्ने कि नगर्ने? होइन भनेदेखि उहाँ आज सचिएर आज एउटा कुरा के आएको छ भनेदेखि आज नापी गर्ने अरे, आज समन्वय गरेर आज तपाईँको चाहिँ छानबिन गर्ने अरे, त्यो टोलीहरूलाई खटाएको कुराहरू पनि आज आएको छ। तर त्यो कुरा आज उहाँले त्यो छानबिन गर्नु होइन, पहिला व्यवस्थित मान्छेहरूलाई, व्यवस्थित घरबार विहीनहरूलाई व्यवस्थित गर्नु पहिला पर्यो, त्यस पछाडि के के गर्नुपर्छ उहाँले गर्ने हो। उहाँले आज जनताको कुराहरू उठाउँदै गर्दा, दुःखका कुराहरू उठाउँदै गर्दाखेरि हिजो चुनावको दिन आज त्यो तपाईँको 2-3 महिना नपुग्दै आज यो सरकारले भुलिसकेको छ। आज ऊ भ्रष्टाचारीहरूको कुरा सुनेर, तपाईँका धनीका कुराहरू सुनेर आज गरिबको कुराहरू, आज दिनदुखीको कुराहरू थाती राख्दै उहाँ उधोगतिमा हुनुहुन्छ। त्यसले गर्दा यो चोकबाट म एउटा उहाँलाई सुझाव दिन्छु, यो सरकारलाई टिकाउने हो भनेदेखि, जनताको भलाइ गर्ने हो भने पहिला जनताको घर दैलोमा जानुहोस्। आज बुझ्नुहोस्, तपाईँले आज जितेर कुनै ठाउँमा फर्केर आज जनताको दुःखमा समावेश हुनुभएको छ। बरु हाम्रा राष्ट्रिय नेता हर्क साङपाङले तपाईँको उहाँको अगुवाईमा स्ट्याटस लेख्दै अभियान लागू गर्दै आज घरबार विहीनलाई साथ दिइरहेको अवस्था छ। तर तपाईँ भनेको चाहिँ एउटा यस्तो हुनुहुँदो रहेछ, यो रासोपा भनेको जहिले तपाईँको ठुलालाई मात्रै चैन, अब सानालाई मात्रै ऐन र जनताको पक्षमा कहिले नबोल्ने, धनीको पक्षमा बोल्ने यस्तो पार्टी यो रासोपा रहेछ। त्यसले गर्दाखेरि अब म धेरै कुरा यहाँहरूलाई गर्न चाहन्न, किनभने अलिकति म बिरामी छु, अप्ठ्यारोमा पनि उभिरहेको छु। अब पालो आउँदो रहेछ मेरो पछि है, किनभनेदेखि अलि धेरै बोल्छ भनेर होला पछाडि राखिदिनु भएको छ, कोही हुनुहुन्न पनि यहाँ। र अरूभन्दा पनि अब हामीलाई यसलाई, यो हाम्रो अभियानलाई निरन्तरता दिँदै प्रत्येक समयमा हामी समावेश भएर यदि डोजर लाग्यो भनेदेखि हामीले ज्यानको बाजी राखेर यो सरकारसित लडौँ भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्दछु। धन्यवाद।
महत्त्वपूर्ण कुरा पनि हुन्छ, धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै स्थानीयवासी श्री सूर्य राईज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
जय सुकुम्बासी, जय धरान। यो भानुचोकमा यत्रो टन्टलापुर घाममा सुकुम्बासी आज किन उपस्थित भइरहेको छौँ? बाध्य बनाएको छ। सुरु सुरुमा भोट माग्दै आयो, सुकुम्बासी को घर घरमा टोल टोलमा डोजर आयो भने छाती थाप्ने म छु भन्ने आज कहाँ गयो? अर्को सुकुम्बासीमा डोजर चलायो भने डोजरको चक्कामा बस्ने मान्छे आज कहाँ गयो? त लास्टमा असली छाती थाप्ने हामी सुकुम्बासी हुनेछौँ। डोजरको साथमा हामी छाती थाप्ने हामी हुनेछौँ सुकुम्बासी, याद राख्नुहोला। आज कुरालाई मात्रै तारेर हुँदैन, अगाडि आएर भोट मागेर नाना थरी सुकुम्बासीलाई फकाइ फुलाइ गरेर भोट मागेर प्रधानमन्त्री बनाउने यही सुकुम्बासी हो। भोट दिएर ठाउँमा पुर्याउने यही सुकुम्बासी हो। तर आज यही सुकुम्बासीलाई चाहिँ विस्थापित बनाउने कस्तो सरकार आयो? यसले गर्दाखेरि होसियार रहनुहोला, बालेन सरकारजी होसियार रहनुहोला। सुकुम्बासी यदि जाग्यो भने तपाईँको धेर समय लाग्दैन तपाईँलाई सखा पार्नलाई, किनकि सुकुम्बासी भनेको घरविहीन भइसकेपछि यो ज्यानमा गोली थाप्ने र डोजरमाथि छाती थाप्ने असली हामी हुनेछौँ। तपाईँले भनेर जानुभएको छ यो छाती थाप्ने सुकुम्बासीले उठायो भने हामी हुन्छौँ भनेर छाती थाप्नु भएको छ। तर असली सुकुम्बासीले छाती थापिदिन्छ। तपाईँको डोजर ल्याएर देखाउनुहोस्, यहाँ घरमा देखाउनुहोस्, धरानमा ल्याएर देखाउनुहोस्, त्यसको परिणाम के हुन्छ अनि विचार गर्नुहोस्। सरकारज्यू, बालेन सरकारज्यू, याद गर्नुहोस्, निमुखा जनता र गरिब जनताले चाहिँ नाना थरी फकाइ फुलाइ गरेर आज प्रधानमन्त्री पुगेर तपाईँको बोलीको पक्का यही होला, हामीले बुझिसकेका छौँ। हाम्रो माननीय हर्क साम्पाङज्यूले तपाईँको फोटो, छोरीको फोटो हाल्दाखेरि नाना थरीको विरोध आइरहेछ, तर किन हाल्यो भन्ने कुरो विरोधीहरूले पनि त्यहाँ पुष्टि गर्न सकेको छैन। तपाईँको छोरी र त्यो सुकुम्बासीको बस्तीको गरिबको छोरी एउटै होइन, यो विचार गर्नुहोस्। यसले बताउँछ गरिबको छोरीले चाहिँ के भात खाँदैन, तपाईँको छोरीले मात्रै भात खान्छ? यो विचार गर्नुहोस्। त्यसले गर्दा हाम्रो माननीय सरकार, माननीय हर्क साम्पाङज्यूले चाहिँ यो फोटोहरू तुलना गरेको यो विचार पुऱ्याउनुहोस् तपाईँले, र विरोधीहरूले यो कुराहरू पनि एकदम छानबिन गरेर मात्रै विरोध गर्नुहोला, त्यत्तिकै हालिँदैन। त्यसले गर्दाखेरि हामी सुकुम्बासी आज देशभर पीडित भएका छौँ। त्यो पीडितको खुन तात्यो भने खुनमा हामी लटपटिन तयार छौँ र डोजर घरमा चलाउन दिन्नौँ। यदि चलाइयो भने यो हात त्यतिकै दही जमेर राख्दैनौँ। एकजना बराबर पाँचजना नमारिकन घर भत्काउन दिइँदैन। यो विचार पुऱ्याउनु होला। जय सुकुम्बासी, जय धरान, जय देश। यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। म
सबै कुरा आइसकेको छ, जोडिसकेको छ र विशेष गरी आज हामीले धन्यवाद दिनैपर्छ यहाँ उपस्थित सम्पूर्ण सुकुम्बासी तथा उपस्थित बसोबासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा विभागमा खटिनुहुने सुरक्षा विभागका मित्रहरू, यसरी नै सुरक्षामा खटिनुहुने प्रहरी मित्रहरू र विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै सम्पूर्णमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो सुकुम्बासी तथा अवस्थित बसोबासी एकता अभियानमा बृहत र्यालीमा सहभागी भइदिनु भयो, हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बन्द गर्नुपर्छ, सरकारको डोजर आतङ्क बन्द होस् भनेर हामीले खबरदारी र्याली गरिरहेका छौँ। र आउँदो दिनमा पनि जुन दिनसम्म सरकार समक्षबाट सरकारबाट डोजर आतङ्कको अन्त्य हुँदैन त्यो दिनसम्म हामी सरकार समक्ष खबरदारी र्याली गरिरहनेछौँ। र यसरी नै सरकारको कारणले अहिले दुईजनाले ज्यान गुमाइसकेका छन् र थप अन्य व्यक्तिहरूले ज्यान गुमाउन नपरोस् भन्न चाहन्छु। र हामीले काठमाडौँको सुकुम्बासी अवस्थितको मन दुख्दाखेरि हाम्रो मन दुखेको छ, त्यसैले गर्दा हामी यहाँ सडकमा छौँ। हामी सडकदेखि सदनसम्म बुलन्द आवाज उठाइरहनेछौँ जुन दिनसम्म सुकुम्बासी अवस्थित बसोबासीहरूको व्यवस्थापन हुँदैन। त्यसैले गर्दा हाम्रो माग भनेको तुरन्त डोजर बन्द गरिनुपर्छ र सुकुम्बासी तथा अवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने हो। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका धरान नगरका अध्यक्ष श्री दिनेश भान्त राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक नगर सचिवज्यूलाई। उपस्थित सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, केन्द्रबाट आउनुभएका हाम्रा केन्द्रीय सदस्यज्यूहरू, पत्रकार साथीहरू, विभिन्न वडाबाट पाल्नुभएका वडाका अध्यक्ष पदाधिकारीज्यूहरू र यो हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि विषय नम्बर वडाबाट आउने सम्पूर्ण वडावासीहरूमा हार्दिक नमन गर्न चाहन्छु। म यहाँ धेरै कुराहरू भइसकेको छ, धेरै कुराहरू समेटिसकियो। मैले पनि त्यही कुरा भने तपाईँहरूलाई अब अलिक हामीसँग सुन्ने धैर्य पनि छैन, त्यस कारणले गर्दा तपाईँहरूको समय पनि छैन। यो घाम फेरि भानुचोकमा त्यस्तै ततिएको छ, देशमा त्यस्तै तताएका छन् सरकारले, यो भानुचोक त्यस्तै ततिएको छ। यो सरकारलाई म यति मात्रै भन्न चाहन्छु, यो सरकारले यो देशको सुकुम्बासीहरूलाई सुनिश्चित छिटोभन्दा छिटो गर्न पर्यो। बर्खा लागिरहेको छ अवस्थामा ती क्याम्प हुँदो बसेका हाम्रा सुकुम्बासीहरू अव्यवस्थित भएका हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारलाई मेरो अनुरोध छ, चाँडोभन्दा चाँडो यो समस्यालाई समाधानतिर जानुहोला। तपाईँले यस्तै तपाईँको क्रियाकलापले हो भने मभन्दा अगाडिका वक्ताहरूले थुप्रै कुरा भनिसके, तपाईँको हालत त्यहाँ नपुगोस्। हामी जनताभन्दा तपाईँ सरकार या कुनै मन्त्री ठुलो हुँदैन। तपाईँलाई मन्त्री बनाउने त्यही सुकुम्बासीका साथीहरू थिए, तर खोइ तपाईँहरूले आज बिर्सिनुभयो। र म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामी पनि आफू व्यक्तिगत रूपमा पनि हामी सोच परिवर्तन गर्नुपर्छ। हामीले सोच परिवर्तन नगरेको कारणले गर्दाखेरि विभिन्न कालखण्डमा हामीले विभिन्न कुराहरूको दुःख कष्ट हामीले भोगिरहेका छौँ। यहाँ हामी चुनावको समयमा हामी सदुपयोग हुन्छौँ, चुनाव सकियो हामी दुरुपयोग हुन्छौँ। हामी एउटा टिस्यु पेपर जस्तो भइरहेका छौँ। हुन त अब विगतका सरकारहरूलाई टिका टिप्पणीहरू धेरै नगरौँ। साथीहरूले कसरी गुजारे, जहिले पनि यो सुकुम्बासी कसले बनाएको त? विभिन्न समय कालखण्डमा तपाईँहरूले इतिहास हेर्नुहोला, दलका साथीहरूले विभिन्न प्रकारले मिलाएर यसो मिलाएर च्याट्टै आफ्नो साथीको आफ्नो दलको नाममा विभिन्न कामहरू गलत कामहरू गरे। दुई तिहाईको सरकार हुँदाखेरि धनी पूर्जा किन नदिएको? म यहाँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामी नेपाली जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने हुने, त्यही प्रयोग गरिरहनुहुन्छ। अब 21औँ शताब्दीको पब्लिक पनि 2045को पब्लिक होइन भन्ने तपाईँहरूलाई जानकारी हुनुपर्छ। यदि तपाईँहरूको यही व्यवहार हो भने तपाईँको भविष्य अन्धकार देख्छु मैले। त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टी सडकदेखि सदनसम्म हामी आवाज यी सुकुम्बासीहरूको लागि उठाइरहेका छौँ। यसमा म एक्लै आएर भानुचोकमा कराउँदा कराउँदा म एक्लै कराएँ भने कसले सुन्छ, कसले हेर्छ, कसले सुनिदिन्छ? तर म सम्पूर्ण सुकुम्बासी साथीहरूलाई, नगरवासीहरूलाई म आह्वान गर्न चाहन्छु, हामीले गरेको काम, हामीले गरिरहेको कुरा तपाईँको पक्षमा छ, हामी सबै नेपालीको पक्षमा छ। त्यस कारणले गर्दा हामी सबै एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ। अहिले हामीलाई योभन्दा विगतमा विभिन्न दलका साथीहरूले हामीलाई मिल्न दिएनन्, हामीलाई मिलेको देख्न चाहेनन्। तर अब यो श्रम संस्कृति पार्टी तपाईँ हामी सबै मिलेर यो देशलाई जुरुक्क माथि उठाउनुपर्छ। यो उठाउने अभ्यास मैले मात्रै गरेर हुँदैन, तपाईँ सबैको सहयोग पनि मलाई चाहिन्छ। त्यस कारणले यस अर्थमा तपाईँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनी एउटा रूपमा एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र आज तपाईँहरूले हाम्रो कार्यक्रममा, हाम्रो नेतृत्व कार्यक्रममा तपाईँहरूले सम्पूर्ण 20 वडाका साथीहरू हामीले जो अग्रपन्थीमा भनेका थियौँ, खटाएका थियौँ र त्यहाँबाट पाल्नुहुने सबै आफ्नो समयलाई थाती राखेर सबैजनालाई फेरि पनि म भन्न चाहन्छु हार्दिक धन्यवाद तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट। र आज हामीलाई सहयोग पुर्याउने प्रशासनको साथीहरूलाई, मिडियाका साथीहरूलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हामी सँगै मिलेर यो देशलाई व्यवस्थापनमा लानुपर्छ। हामी सबै मिल्यो भने यो कुराहरू सम्भव छ। त्यस कारणले गर्दाखेरि आदरणीय नगरवासी, नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँ हामी फुटेर होइन जुटेर बढ्नुपर्छ अगाडि भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब मेरो धेरै कुरा म बोल्न चाहिनँ। त्यस कारणले गर्दाखेरि सबै कुरा समेटिसकेको कारणले म धेरै बोल्न चाहिनँ। र अब आउने हाम्रो हरेक क्याम्पेनमा तपाईँको साथ सपोर्टको सहयोगको आशा पनि राखेको छु। र एउटा सानो सन्देश दिएर जान पर्यो। भोलि हाम्रो श्रमबार भोलि चाहिँ सुम्दिमा पाठुवाङ निर्माण स्थल चिन्ने डाँडा जाने बाटो हामी मेन्टेनेन्स गर्दैछौँ, त्यसलाई मर्मत गर्दैछौँ। पर्सि हाम्रो त्यहाँ रमाइलो सुम्दिमा पाठुवाङ चिन्ने डाँडामा हाम्रो रमाइलो एउटा कार्यक्रम छ। सबै मिलेर नाच्नुपर्छ। तपाईँ हामी सबै मिलेर त्यहाँ रमाइलो गर्नुपर्छ। त्यस कारणको लागि हामीले बाटो बनाउँदैछौँ। भोलि तपाईँ सबै नगरवासीहरूको उपस्थित रहोस् र यति भन्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु र आज हाम्रो यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो।